नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल वैशाख 16 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आज पनि तपाईहरूको लागि भगवान बुद्धका जीवनी र उहाँका महत्त्वपूर्ण विषयहरूमाथि हामीले चर्चा गर्दै आइरहेका छौँ। दूरे निदान कथा देशना अन्तर्गत हामीले भगवान बुद्ध बन्नको निमित्त जुन प्रार्थना गर्नु पर्दछ, भगवान बुद्धकै सामुन्ने प्रार्थना गर्नुपर्ने जुन शिक्षा छ, त्यसरी प्रार्थना गर्दाखेरि पुरा हुनुपर्ने अङ्ग प्रत्यङ्गका बारेमा पनि हामीले चर्चा गर्यौँ। त्यसमध्येमा त 8 प्रकारका अङ्गहरूले युक्त भएर प्रार्थना गरे मात्रै बुद्ध बन्न सक्ने जानकारीमूलक देशना पनि हिजो हामीले सम्पन्न गर्यौँ। त्यस्तै गरी अब केही चर्चा गर्छौँ। बुद्ध बन्नेहरू कसरी बुद्ध बन्छन्? अहिले बुद्ध जयन्ती नजिक आउँदै गर्दाखेरि यो संसारमा बुद्धको प्रादुर्भाव कसरी हुन्छ भन्ने कुरालाई हामीले जानकारी राखिराख्यौँ भने अझै राम्रो हुन्छ, अझै राम्रो हुन्छ। अब हामीले बुझ्नुपर्ने अर्को कुरा के हो त भन्दाखेरि बुद्ध बन्नको लागि जुन अधिकार सम्पन्न हुनुपर्ने जुन विषय छ, यो त्यति सजिलो छैन। तर सजिलो छैन भन्दै गर्दाखेरि असम्भव चाहिँ होइन। असम्भव भन्ने यो संसारमा के पनि छैन, सम्भव हुन मात्रै बाँकी हो। असम्भव भन्ने के पनि हुँदैन, हुन मात्रै बाँकी हो। त बुद्ध बन्ने व्यक्तिहरूले अधिकार सम्पन्न हुनको निमित्त त्याग, तपस्या र बलिदानको आवश्यकता पर्छ, अनि मात्रै बुद्ध बन्न सक्ने क्षमता हुन्छ। त बुद्ध बन्ने व्यक्तिहरूले अधिकार सम्पन्न हुनको लागि पञ्चमहापरित्याग पनि गर्न सक्नुपर्छ। त्यो क्षमता हुनुपर्छ बुद्ध बन्नेहरूसँग। त्यो क्षमता छैन भने त तपाईँको बुद्ध बन्ने अधिकार हुँदैन। त्यसले बुद्ध बन्ने भनेको साधारण कुरा होइन उपासक उपासिकाहरू, अत्यन्त गम्भीर कुरा हो बुद्ध बन्ने भन्नेको विषय। अब त्याग, तपस्या र बलिदानको होइन एउटा अनुपम उदाहरण हो बुद्ध भनेको चिज। लोकहित उपकारको लागि पञ्चमहापरित्याग गर्नु भनेको महान कुरो हो उपासक उपासिकाहरू। अब पञ्च महापरित्याग भन्ने बित्तिकै पञ्च भनेपछि त पाँचवटै भयो, महा भनेको त महान ठुल्ठुला विषयहरू भयो, परित्याग भनेको त त्याग्ने भइहाल्यो होइन। त्यसमध्येमा के के पर्छ त पञ्च महापरित्यागमा भनेको चाहिँ आफ्नो स्वामित्वमा रहेका धन सम्पत्ति, श्री सम्पत्ति, आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति जे जति छ सबै त्याग्न सक्नुपर्ने। अब हामीले त्याग गरिरहेको त आफ्नो भागमा राखेर अलिअलि त्यागिरहेको होला होइन, तर बुद्ध बन्ने व्यक्तिहरूले त साराका सारा चिज त्यागेर जान सक्नुपर्ने। तपाईँलाई थाहा छ, सुमेध पण्डित बोधिसत्वले पनि सारा धन सम्पत्ति त्यागेको। अन्तिम जन्म बोधिसत्वको रूपमा, अन्तिम जन्ममा विश्वन्तर राजकुमारको रूपमा जन्मिँदाखेरि पनि सारा धन सम्पत्ति त्यागेको। धन सम्पत्तिको मात्र कुरा के हो र, तपाईँको पञ्चमहापरित्याग गर्ने बोधिसत्व हुनुहुन्छ भनेपछि यो धन सम्पत्ति त्याग्नु त उहाँहरूको लागि केही ठुलै कुरै होइन। अब हामीले त तपाईँको बोधिसत्वहरूले त्यागेको धन सम्पत्ति जस्तो पनि त्याग्न सक्दैन, गाह्रो छ होइन। अलिकति त्याग्दाखेरि पनि धेरै आशा गरेर त्याग्ने बानी हुन्छ हामीमा त। अझै त्याग त त्याग गर्छ, अलिकति त्याग गर्छ, त्योमा पनि अझै बढी आशा लिएर त्याग्ने। अनि त्यस्ता त्यागहरू कहाँ पारमितामा गनिन्छ त? त्यो पारमिता भन्नै मिल्दैन। त्यो त थोरै त्यागेर धेरै आशा गर्यो भने त थोरै तपाईँको चाहिँ लोभ घटाएर बढी लोभ जम्मा गरे जस्तो मात्रै हुन्छ। त्यागेर पनि फेरि लोभी हुने, त्यागले त लोभलाई घटाउँछ, त्यागेर फेरि बढी लोभ जम्मा गर्ने भनेको त यसले त उपकार गर्दैन नि, तपाईँको हानि नै गर्छ, नोक्सान नै गर्छ नि त। अब मान्छेहरू दान गर्दै गर्दाखेरि पनि अलिकति त्यागेर धेरै आशा गरेर त्याग्नेहरू पनि छन्। त्यो चाहिँ थोरै त्यागेर धेरै आशा गर्नु भनेको त लोभ थुपार्नु नै हो। त्यसो भए अलिकति त्याग्नुको कुनै अर्थ छैन त भन्ने भन्नु होला। अलिकति त्याग्नुको कारणले अलिकति लोभ घट्ला, तर त्योभन्दा पनि तपाईँले 100 गुणा 1000 गुणा तपाईँको लोभ बढायो भने त अगाडि जानुपर्ने मान्छे एक पाइला अगाडि सरेर 10 पाइला पछाडि फर्किँदाखेरि के हुन्छ? त्यो अगाडि बढ्छ कि पछाडि फर्किन्छ त्यो? अब अगाडि सर्नुपर्ने मान्छेले अगाडि एक पाइला सार्यो, अगाडि त एक पाइला त गएकै हो, तर उसले 10 पाइला फेरि पछाडि सार्छ भने त 9 पाइला अगाडि पछाडि सरिसक्यो। फेरि हरेक पाइलामा त्यसो गर्यो भने त ऊ झन्झन पछाडि जान्छ, झन्झन पछाडि जान्छ। त्यसरी नै दान अलिकति गरेर धेरै लोभ गरेर दान गर्यो भने त हृदयमा क्लेश त झन्झन वृद्धि पो हुन्छ त, झन्झन वृद्धि पो हुन्छ त, होइन र? यसो तपाईँ आफै बुझ्नुहोस् न। त्यसैले दान गर्नु पनि जान्नुपर्छ भनेर भगवान बुद्धले त्यत्तिकै भनेको होइन। दान गर्नु पनि जान्नुपर्छ, जान्नुपर्छ। दान भनेको त्याग, त्याग भनेपछि त्याग तपाईँको त्यसरी त्याग्नुपर्छ। त्यागिसकेको दानमा पनि आसक्त भएर बस्यो भने त्यो त्याग हुँदैन। त्यसले तपाईँको क्लेशलाई निर्मूल गर्दैन, त्यसले झन् क्लेश थपिदिन्छ। तर बोधिसत्वहरूले त्यागेको चिजमा चाहिँ त्यस्तो हुँदैन, चाहे जेसुकै त्यागेको होस्, उहाँहरूको त्यागमा कुनै लोभ हुँदैन, उहाँहरूको त्यागमा कुनै आसक्त हुँदैन, उहाँहरूको त्यागमा कुनै आशा पनि हुँदैन, चाहना पनि हुँदैन। बस निर्वाण धर्म साक्षात्कार गर्ने आशिका हुन्छ। अब निर्वाण धर्म प्राप्त गर्ने आशिका पनि त चाहनै होला नि भन्टे भनेर भन्नु होला तपाईँहरू। निर्वाण भनेको नै के हो त भन्दाखेरि निर्वाण प्राप्ति भनेकै सबै चिज गुमाउने हो कि।
केही पनि छैन त। त्यस्तो चाहना गरेको पनि के चिज प्राप्त गर्ने चाहना, निर्वाण भनेपछि त सबै सकियो, त्यस्तो आशिका गरेर चाहिँ दान गर्ने। हेर्दाखेरि निर्वाण प्राप्ति भन्दै गर्दाखेरि निर्वाण प्राप्त भइसकेपछि त सबै सकिन्छ तपाईँको। सुख दुःख लाभ अलाभ निन्दा प्रशंसा या दुनियाँ बारदारबाट बिल्कुलै अलग, केही पनि प्राप्त गर्नु छैन, त्यहाँ पाउनु केही पनि छैन, गुमाउनु केही पनि छैन। निर्वाण भनेको त्यस्तो, त्यहाँ सबै चिज छ तर केही पनि छैन, त्यहाँ केही पनि छैन तर सबै चिज छ, त्यस्तो अवस्था हो निर्वाण भनेको। अनि त्यस्तो चिजलाई चाहिँ आशिका गर्यो भने फेरि लोभ बढ्छ कि भनेर भन्नु परेन। किन भन्दाखेरि त्यहाँ केही चिज पाउनु छ र भनेको त्यो लोभ बढ्नु पनि हो। निर्वाण भनेको त त्यस्तो, सबै चिजहरू गुमिने, सबै चिजहरू शून्य, शान्त स्वरूप हो नि त त्यो। यो पुगेन, त्यो पुगेन, यो चाहिने त्यो चाहिने भन्ने नै हुँदैन। त्यो त शान्त स्वरूप भइसकेपछि सबै शान्त भएर गइसक्यो। बलेको बत्ती च्वाप्प निभेपछि त्यो बत्ती कहाँ गयो, कता बिलायो? न बिलायो त न हरायो, त्यो त शान्त स्वरूपमा विलीन भयो, होइन? त्यहाँ उत्पत्ति विनाश छैन, त्यहाँ दुःख सुख भन्दा पनि पर, न दुःख न सुख, ए शान्त स्वरूप भने त्यस्तो, होइन? त बोधिसत्वहरूले जति पनि तपाईँको चाहिँ त्याग गर्नुहुन्छ त्यो निर्वाणको आशिका गरेर गर्नुहुन्छ, निर्वाणको उद्देश्य राखेर गर्नुहुन्छ। पञ्चमहापरित्याग गर्दाखेरि पनि उहाँहरूको त्यस्तो आशिका हुन्छ। एक नम्बरमा धन सम्पत्ति, श्री सम्पत्ति, आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति त्याग्ने पञ्चमहापरित्यागमा उहाँहरूले त निस्वार्थ भावले त्याग्नुहुन्छ नि त, परजन हित सुखको लागि मात्र हेर्नुहुन्छ तपाईँको त्याग्ने। बुद्ध बन्ने व्यक्तिहरूले त्यसरी त्याग्नुपर्छ। अब हामी त त्याग्दाखेरि के के गरेर त्याग्छौँ होइन, त्यो आफ्नै ठाउँमा छ। तर बुद्धहरूको त्याग, तपस्या, बलिदानमा चाहिँ बडा अर्थ लुकेको हुन्छ क्या। धन सम्पत्ति, त्यसपछि सन्तान, आफ्ना छोराछोरीहरू पनि त्याग्नु पर्ने। बुद्ध बन्ने व्यक्तिले त्याग्नै पर्छ तपाईँको, नत्यागिकन हुँदैन। म नत्यागिकन म बुद्ध बन्छु, आहा हुँदैन, तपाईँको अधिकार सम्पन्नै हुँदैन। तपाईँ बुद्ध बन्ने अधिकार छैन तपाईँसँग। त्यहाँ आफ्नो सन्तानलाई त्याग्न नसक्ने मान्छेहरूले बुद्ध बन्ने अधिकार पनि राख्दैन। होइन, म धन सम्पत्ति पनि त्याग्दैन, म परिवार पनि, म सन्तान पनि त्याग्दैन, तर म बुद्ध बन्छु, हुँदैन, सक्दैन, त्यो अधिकारै उसँग छैन। त्यस्तो क्षमता हुनुपर्छ। बेसन्तर राजकुमारले त्याग्नु भएन, होइन र? जाली कुमार कृष्णजिना छोराछोरी त्याग्यो नि, हे बाबा, कम त दर्दनाक हो त्यो। तपाईँको यो परिवार, यो बन्धन भनेको असाध्यै बलियो बन्धन उपासक उपासिकाहरू। यो संसारमा परिवार बन्धन भनेको ठुलो बन्धन हो। त्यस्तो बन्धनलाई पनि चुडाल्न सक्ने, सन्तानहरूलाई पनि दान गरेर पठाइदिन सक्ने, आमै सक्छ त। एक दुई दिन मात्रैमा छोराछोरीहरू टाढा भए पनि आमा बुवाहरूको मन त कस्तो भारा भारा। बेसन्तर राजकुमारले त बाबा, जाली कुमार त्यो कृष्णजिनालाई त तपाईँको छोडेर त्यो दान गरेर पठाएको, त्यो ब्राह्मणको हातमा छोड्दाखेरि छोराछोरीहरू त बुबा भनेर फेरि यो ब्राह्मणले हामीलाई दुःख दिन्छ, यो ब्राह्मणले हामीलाई त कुट्छ पिट्छ, घिसारेर लान्छ, बुबा हामीलाई नपठाउनुहोस्, त्यस्तो निर्दयी ब्राह्मणको हातमा हामीलाई नसुम्पिनुहोस्। कस्तो रोएको नि तपाईँको चाहिँ छोरा। तर बुद्ध बन्नेले त्यस त्यो हृदयलाई चाहिँ तपाईँको चाहिँ अवस्थामा पनि आफूलाई सम्हालेर कृष्ण जिना र जाली कुमार मात्रै उसको सन्तान होइन, यो सकल प्राणी मात्र उसको सन्तान ठानेर सबैको उपकार गर्नुपर्छ। छोराछोरीहरू तिमीहरूले पनि यो त्यागमा मलाई साथ दियो होइन, कसरी मन सम्हालेर बस्यो होला त। ल सक्छ तपाईँको, म बुद्ध बन्छु बुद्ध बन्छु भन्न जति सजिलो छ नि, गर्न त्योभन्दा पनि असङ्ख्य गुणाले तपाईँको गाह्रो छ। तपाईँको वेशन्तर जातक सुन्नुहोस्, तपाईँको युट्युबमा गएर सुन्नुहोस्, भन्तेको देशना सुन्नुहोस् न तपाईँ। थाहा छ मलाई वेशन्तर जातक थाहा छ भन्न त सबैले भन्छन्, सुन्नुहोस् न पहिला तपाईँको युट्युबमा गएर देशना, अनि मजा आउँछ तपाईँलाई होइन। देशना गर्ने सुन्नु पनि तपाईँको चाहिँ अत्यन्त मजाले तपाईँको सुन्दै गर्दाखेरि चाहिँ कस्तो सुन्छ नि त तपाईँको। यो त कथा हो नि त, आफ्नो जीवनमा परेको होइन, किन रुनुपर्छ, किन दुखी हुनुपर्छ। तपाईँ वेशन्तर जातक सुन्नुभयो भने तपाईँको आँखाबाट आँसु खसेको तपाईँले पत्तै पाउँदैन। तपाईँको आफ्नै आँखाबाट आँसु खसेको पनि पत्तो हुँदैन तपाईँलाई, तपाईँ रोइसकेको हुन्छ, तपाईँ दुःख दुःख पीडाले मन पोलिसकेको हुन्छ, तपाईँलाई यादै हुँदैन तपाईँ। त्यस्तो दर्दनाक जातक हो त्यो। हामी सुनाउने मान्छेलाई पनि हामीलाई गाह्रो हुन्छ त्यो जातक सुनाउँदाखेरि। तपाईँको चाहिँ हामीले त सम्हालेर सुनाउनु पर्छ त्यो जातक। भन्दैले सुनाउँदाखेरि त आफूले आफूलाई सम्हालेर सुनाएको त्यो कुरा त्यस्तो छ। ए यो त जातक हो नि त, कथा हो, किन त्यो मनलाई सम्हाल्नु पर्ने, केही हुँदैन भन्ने हो, भन्ने मात्रै हो। त्यो सुन्दै गयो भने तपाईँको मन कसरी भक्कानिएर आउँछ तपाईँलाई के थाहा। पहिला सुन्नुहोस् न अनि थाहा हुन्छ, अहिले भनेर त थाहा हुँदैन। त्यस्तो छ तपाईँको। आफ्नै अगाडि त्यो ब्राह्मणले कृष्णजिना जाली कुमारलाई लत्तीले पिट्दै डोरीले समातेर घिसारेर लग्दाखेरि बुवाको मन कस्तो भयो होला। तर वेशन्तर राजकुमारले कसरी सह्यो बा, डारा कितेर सहेको नि। मैले त्यागिसकेको, अब मेरो छोराछोरी होइन नि त, मैले त्यागिसकेँ नि त, उसको अधिकारमा सुम्पिसकेँ नि, उसको अधिकारको विषय उसले के गर्छ त्यो उसको विषय हो। यसो भन्दा गर्दाखेरि हामीलाई त कस्तो कस्तो लाग्छ है। बुद्ध बन्नको लागि सन्तान त्याग्नै पर्छ, त्यसरी त्यागेर आएको यो बुद्ध शासन तपाईँको। त्यसैले यस्तो शासनलाई तपाईँले चाहिँ नागाटुका गरेर हुन्छ? हुन्छ? ओहो, अब तपाईँको सन्तान त के हो, तपाईँको आफ्नो श्रीमती पनि त्याग्नुपर्छ भने आफ्नो जानलाई पनि त्याग्नुपर्छ तपाईँ। ल हेर के गरेको भने जस्तो हुँदैन, जानलाई पनि त्यागेको नि त वेशन्तर राजको। अब दिने केही पनि छैन, त्यही एउटा बाँकी छ, त्यो पनि त्यो हो। ल है मेरो यस्तो महान कार्यमा तिमीले साथ दिनु। यशोधरा देवी हो त्यो तपाईँको वेशन्तर राजकुमारको बेलाको राजकुमारी पनि तपाईँको त्यस्तो साथ दिएर आएको। तपाईँको चाहिँ बुद्ध बन्ने होइन, त्यस्तो अधिष्ठान सङ्कल्पमा मैले साथ दिन्छु, त्यसरी साथ दिएर आएको तपाईँको सुमना देवी। अरे गाह्रो नि तपाईँको बुद्ध बन्नु त्यति सजिलो छ? मुखले म बुद्ध बन्छु, म पनि संसारकै उद्धार गर्छु, त्यो नेताहरूले कुरा गरेर जस्तो नगर्नुहोस् न तपाईँ होइन। नेताहरूले त यो नेपाललाई त के बनाइन्छ, स्वर्गै बनाइन्छु भन्छ नि त, भन्न त भन्न पाइयो नि, तर बनाउन सक्छ त? अब पायो भन्दैमा जस्तो पायो त्यसै भन्न पायो त? पाएन नि तपाईँ। हो म पनि बुद्ध बन्छु बुद्ध बन्छु। बुद्ध बन्नलाई के चाहिन्छ, कसो चाहिन्छ, के अङ्ग चाहिन्छ, कस्तो सङ्कल्प चाहिन्छ, कस्तो अधिकारले युक्त हुनुपर्छ, अधिकार प्राप्तिको लागि कस्तो कर्म धर्म गर्नुपर्छ थाहा छैन। बुद्ध बन्छु बुद्ध बन्छु मन त होला नि, सबैलाई बुद्धै बन्ने मन त होला नि, नहुने पनि होइन, सबै बुद्ध बन्दैन। कोही बिच बाटोमै फर्किन्छ, कोही अलिकति तपाईँको चाहिँ हिँड्ने बित्तिकै फर्किन्छ, सक्दैन तपाईँको, गाह्रो छ। र साँच्चैकै सङ्कल्पै गरेर अधिष्ठानै गरेर जाने नसक्ने पनि होइन नि त, त्यस्तो छ तपाईँको। अर्को भनेको के हो त भन्दाखेरि अङ्ग प्रत्यङ्ग नै त्याग्नुपर्छ, शारीरिक अङ्ग प्रत्यङ्ग त्याग्नुपर्छ। अरे भगवान बुद्धले चाहिँ तपाईँको यो आँखा दान, मासु काटेर खुवाएर आएको दान, रगत दान, शिर काटेर दान गरेर आएको छ बोधिसत्वहरूले। आफ्नै शिर काटेर तपाईँको दान गर्ने भनेको कमताको हो र भनेको, आफ्नै बलि दिएको जस्तै त हो नि त्यो। सक्छ यो संसारमा कसैले आफ्नै बलि दिन? निर्बल होइन, तपाईँ अबोध प्राणीहरूलाई चाहिँ आफ्नो बल जफ्ती गरेर अरूलाई पो बलि दिन्छ त यहाँ त। सक्छ भने आफ्नै बलि दिएर देखाउनु। बोधिसत्वहरू त त्यस्तो कसैलाई दुःख दिँदैन, बरु आफ्नै शिरै काटेर चढाएर आएको, आफ्नै बलि दिएर आएको छ बोधिसत्वहरूले। रगत काटेर, मासु काटेर, अरे बापरे, आँखा निकालेर, शिरै काटेर मणिचूड जातक, शिवी जातक होइन, महासत्व राजकुमारको कथा होइन र? अरे ती जातकहरू तपाईँले सुन्नुभयो भने त तपाईँको हृदयमा छ नि बुद्धप्रति त तपाईँको ह्वाल ह्वाल्ती श्रद्धा बढ्छ कि ओहो, बुद्ध भगवानहरूले यस्तो त्याग तपस्या गरेर प्राप्त गरेको यो बुद्ध शासन होइन, भगवान बुद्ध त्यस्तो त्याग गरेको आफ्नो स्वार्थको लागि होइन, यो संसार उद्धारको लागि त्यो त्याग गरेको। सक्छ तपाईँको? मान्छेहरू आफ्नो स्वार्थको लागि त त्याग्न सक्दैन त्यति, अरूको स्वार्थको लागि त कुरै छोड्नुहोस् त, सक्छ होइन र? तपाईँले के लोकहितको लागि भनेर मासु काटेर खुवाउन सक्छ? बढिसकेला, बढिसक्यो भने रक्तदान एउटा देला, त्यो त वृद्धि भएर आउने कुरा भयो होइन। रक्तदान चाहिँ गर्छ बुद्ध जयन्तीको उपलक्ष्यमा धेरै ठाउँमा रक्तदान भन्ने पनि दिन जानुपर्ने एकचोटि। भन्दैले पनि रक्तदान नगरेको पनि धेरै भयो। रक्तदान त दिनुपर्छ, त्यो त भइरहन्छ तपाईँको 3-6 महिनामा हाम्रो रगतहरू त फेरिरहन्छ नि त। अब दियो भने त दिन सकेला, मासु त काटेर दिन सक्दैन, बोधिसत्व हो र तपाईँहरू त। हामीले पनि त्यस्तै गर्नुपर्छ भन्ने त होइन, तपाईँको चाहिँ त्यो आदर्श लिएर अलि त्याग चेतना हुनुपर्छ है। जीवनमा त्याग चेतनाले यो सत्य भेट्छ, शुद्धतामा लान्छ होइन, त्यस्तो हो नि त। सुख शान्ति चाहिँ प्राप्त हुन्छ त्यागले, शरीरका अङ्ग प्रत्यङ्गहरू त्याग। शिविजानमा त आँखै निकालेर दिएको, मणिचूड जानमा तपाईँको चाहिँ त्यो उसले त काटेरै तपाईँको चाहिँ शिरबाट मणि निकालेर दिएको होइन। घटना साह्रै अजिब छ क्या तपाईँको। त्यस्तो हुनुपर्छ पञ्च महापरित्याग। सक्छ सक्दैन नि तपाईँको, गाह्रो छ। आदर्श चाहिँ लिनुपर्छ। अब भगवान बुद्धले तपाईँको आफ्नो प्राणै त्यागेर दिने पनि तपाईँको चाहिँ संसारको उद्धारको लागि आफूले जन्म लिएको यो जीवनै परित्याग गर्न सक्ने पनि तपाईँको आफ्नो परिवारलाई मात्रै होइन, सारा संसारको लागि पनि। अब बुद्ध बोधिसत्वले आफ्नो परिवारको लागि आफ्नो ज्यान त्यागेको त कति छ कति छ। कथाहरूमा छन् नि तपाईँको आफ्नो आमाको लागि बोधिसत्वले आफ्नो ज्यानै अर्पण गरेर गएको, संसार उद्धारको लागि बुद्धत्व प्राप्तिको लागि भनेर ज्यान त कति अर्पण गर्यो गर्यो, बलिदान भन्छ त्यसलाई हाम्रो भाषाबाट, बलिदान।
शहीदहरूले देश र जनताको लागि बलिदान गरे जस्तो भगवान बुद्धहरूले यो त्रिलोक उद्धारको लागि बलिदान गर्छन्। त्यस्तो हुन्छ क्या बोधिसत्वहरू भनेको। तपाईँ बुद्धहरूले त्यसरी तपाईँको त्याग तपस्या बलिदान गरेर प्राप्त गरेको यो शासनलाई हामीले नाकटुको गर्यो भने कति ठुलो पाप लाग्छ होला, ल कति ठुलो पाप लाग्छ होला। त्यसैले उपासक उपासिकाहरू, मन भएको कारणले हामीलाई मनुष्य भनेको, उर्वरा भूमि समानको मन भएको कारणले मनुष्य भनेको। त्यो उर्वरा भूमिमा हैन त्यो भगवान बुद्धका धर्महरू बीजारोपण गरेर उमारेर जीवन धन्य बनाउनुहोस् न। अवसर छ नि, अवसर जो मिलेको छ अहिले ठुलो अवसर छ नि, ठुलै अवसर छ उपासक उपासिका, हैन। भगवान बुद्धले हामीले त्याग तपस्या बलिदान गर्न नपर्ने गरी उहाँले हाम्रो लागि त्यो त्याग तपस्या बलिदान गरेर जानु भइसक्यो। त्यो त्याग तपस्या र त्यो बलिदान उहाँले आफ्नो लागि होइन, तपाईँको लागि, मेरो लागि, उहाँको लागि, उहाँको लागि, सबैको लागि, यो संसार त्रिलोकका सबै सकल प्राणीहरूको लागि उहाँले त्यो त्याग तपस्या र बलिदान गरेको, आफ्नो लागि होइन। आफ्नो लागि भइदिएको भए त तपाईँलाई देशना गरे नि, तपाईँको सुमेध पण्डित बोधिसत्व भएकै बेलामा भगवान बुद्ध दीपंकर तथागत भगवान शास्ता थियो नै, उहाँको उपदेश सुनेर त्यही जन्ममा उहाँ अरहन्त भएर जान सक्नुहुन्छ भने, दुःखबाट मुक्त भएर जान सक्नुहुन्छ भने शान्त स्वरूप निर्वाणलाई प्राप्त गर्नु सक्थ्यो क्या उहाँले। त्यत्रो पारमिता गुणधर्म पार पुरा गरेर त्याग तपस्या बलिदान पञ्च महापरित्याग गर्नुभएको कसको लागि? तपाईँको लागि। याद गर्नुहोस्, तपाईँको लागि हो। भगवान बुद्धले तपाईँको लागि त्यत्रो गर्नुभएको छ भने बुद्ध जयन्तीमा एक दिन तपाईँले आफ्नो जीवनको एक दिन तपाईँले बुद्धको लागि दिनु सक्नुहुन्न? सक्नुहुन्न होइन र? ऋण त तिर्नु पर्ला नि। ऋण नतिरेसम्म तपाईँ ऋणी भयो जुनसुकै जन्ममा गयो भने तपाईँले त्यो दिन त झन् झन् ब्याज स्याज बढ्दै जान्छ, तिरेन भने त। त्यसै जति सक्छ त्यति तपाईँले ऋण तिर्नै तिरिहाल्नुहोस्। तपाईँ बुद्धले तपाईँलाई त्यत्रो तपाईँको चाहिँ त्याग तपस्या बलिदान गरेर जानुभयो। मान्छेहरू सरकारले बिदा दिएको बुद्ध जयन्तीमा पनि बुद्धलाई सम्झेरै दिन बिताउन सक्दैन, बुद्धको शिक्षालाई अपनाएर दिन बिताउन सक्दैन, बुद्धको मार्गमा हिँडेर दिन बिताउन सक्दैन, बुद्धको शिक्षा अनुसरण गरेर धारणा पालन गरेर न एक दिन बिताउन सक्दैन। ल उसको लागि भगवान बुद्धले 4 असङ्ख्य 1 लाख कल्प तपाईँको चाहिँ पारमिता पुरा गरेर चाहिँ बितायो। उसले एक दिन राम्रोसँग बुद्ध जयन्ती मनाएर बिताउन सक्दैन। विडम्बना होइन त? सकेन भने चाहिँ होइन, सक्यो भने त मान्छेहरूले गर्छन् पनि, गर्नेहरूले त खुबै गर्छन्। तपाईँको दानशील भावना आदि कुशल गर्नु तिनैवटा पुरा गर्छन् त सक्नेहरूले त। अब नसक्ने भन्ने नै होइन नि, मन हुनुपर्छ। मन भएपछि नसक्ने भने केही पनि छैन। मान्छे चरा जस्तो उडिसक्यो मन भएर, माछा जस्तो समुद्रमा पौडिसक्यो मन भएर, मान्छेहरूले तपाईँको चाहिँ कस्तो कस्तो आविष्कार गरिसक्यो मन भएर त हो नि। मनै छैन, नभएको भए त त्यस्तो कहाँबाट आउँछ त? मनै हो क्या मुख्य, उपासक उपासिकाहरू, मनै हो मुख्य, मनै हो मुख्य। त्यसैले बुद्धप्रति अथाह श्रद्धा आस्था राखेर हामीले जीवनै अर्पण गरे पनि भ्याउँदैन क्या, त्यस्तो गुण लाउनु भएको छ हामीले। त्यसैले त हो नि, सम्मा सम्बुद्ध मत्तुलंस धम्म गनुत्तमं नमामि बुद्धं गुणसागरन्त। ए भगवान शास्ता, तपाईँ गुणसागर, सागर समान गुणले युक्त हुनुहुने होइन, तपाईँलाई वन्दना गर्छु। शिर होइन निहुरेर दसौँला जोडेर भगवान शास्ता हृदयमा तपाईँका गुणहरूलाई स्मरण गरेर तपाईँलाई चाहिँ म आदर भाव प्रकट गर्छु, तपाईँलाई धन्यवाद धन्यवाद भन्छु, साधुवाद साधुवाद। हे भगवान शास्ता, धेरै धेरै धन्यवाद, हामी आभारी छौँ, आभारी कृतज्ञ छौँ हामी। भन्नु परेन तपाईँको भगवान बुद्धलाई। त्यस्तो तपाईँको चाहिँ शिक्षा दिएर जीवनलाई छजमज पार्ने, त्रिलोकमा तपाईँको चाहिँ ज्ञानको ज्योति बाल्ने भगवान शास्ता, अरे बाप्रे, पाप लाग्छ तपाईँको चाहिँ, हैन? त्यो गुण तिरेन भने त्यस्तो गर्नु भयो नि त हाम्रो लागि, हैन? त्यसैले अन्तिम श्वाससम्म पनि म बुद्ध बाहेक अर्को शरण जान्न। मेरो जीवन मेरो लागि भगवान बुद्धले कति जीवन समर्पित गरेर आए, त्याग तपस्या र बलिदान गरेर मैले आफ्नो एउटा जीवन एउटा हैन भगवान बुद्धको प्रति समर्पित गर्न किन नसक्नु? मेरो यो जीवन पनि समर्पित, मेरो यो जीवन पनि समर्पित सक्नुपर्छ। त बुद्ध मार्ग भनेको चाहिँ तपाईँको कस्तो त भन्दाखेरि निर्वाणको मार्ग हो कि बुद्ध मार्ग भनेको, हैन? तथागत मार्ग, जिन मार्ग, बुद्ध मार्ग भनेको जिन मार्ग, तथागत मार्ग। त्यो मार्गमा हामीले आफूलाई डोर्याउन सकियो भने जीवन धन्य बन्छ, नत्र भने शून्य शून्य जीवन शून्य बन्छ। तर हामीलाई त्यो अवसर मिलेको छ क्या उपासक। आज हामी नेपालीहरू भगवान बुद्ध जन्मेको देशमा जन्मेका हौँ भनेर मात्रै गर्व गरेर बस्छौँ, तर भगवान बुद्धको शिक्षा के हो, भगवान बुद्धको मार्ग के हो, भगवान बुद्धले देखाउनु भएको सत्य के हो भन्ने कुरा बुझ्न चाहिँ अलिकति कन्चुस्याइ गर्छ क्या, कन्चुस्याइ, हैन? म मात्र चाहिँ तपाईँको चाहिँ सरकार भइदिएको भए त सारा नेपालीहरूको लागि तपाईँको चाहिँ बुद्ध शिक्षा अनिवार्य गरिदिन्थेँ म। यो धर्मको कुरा होइन नि, तपाईँको बुद्ध शिक्षा भनेको त नैतिक शिक्षा हो नि त। सबैमा नैतिकता चाहिँदैन, मानवता चाहिँदैन। बुद्ध शिक्षा भनेको त चाहिँ नैतिक शिक्षा हो, मानवीय शिक्षा हो, सबैमा चाहिन्छ तपाईँको चाहिँ। भगवान बुद्धले पनि ल मलाई चाहिँ भक्तिभाव गर्नेहरूलाई मात्र यो शिक्षा भनेर दिएको होइन त, यो त सकल प्राणी, तपाईँको मान्छे मात्र के हो र, पशुहरूलाई पनि चाहिन्छ, देवताहरूलाई पनि चाहिन्छ, ब्रह्माहरूलाई पनि चाहिन्छ, अमनुष्यहरूलाई सम्म पनि कल्याण हुने यो शिक्षा हो नि त। त्यसैले चाहिँ बुद्ध शिक्षा भनेको चाहिँ तपाईँको बुद्धको शिक्षा हो क्या। बुद्धको शिक्षा सबैको जीवनमा अनिवार्य हुनुपर्छ। म मात्र सरकार भएर सबैमा, सबै स्कुलमा अनिवार्य गरिदिन्थेँ, ल बुद्ध शिक्षा पढाऊ। बुद्ध शिक्षा पढाउने हो, बुद्ध धर्म भनेर पढाउने पनि होइन, बुद्ध शिक्षा हैन। बुद्ध शिक्षा भनेको चाहिँ उसले नैतिकता विकास गर्छ, चरित्र विकास गर्छ, मानवताको विकास गर्छ, कर्तव्य बोध गर्छ, कृतज्ञ भाव उसले देखाउँछ, मैत्री करुणाको विकास गर्छ, शान्ति सुखको विकास गर्छ। त्यस्तो शिक्षा चाहिँ चाहिँदैन त, चाहिन्छ ल गर्ने भनेर चाहिँ अनिवार्य गरिदिनुपर्छ। त्यस्तो हो नि त बुद्ध शिक्षा भनेको। ए श्वास सबैलाई चाहिन्छ नि फेर्न, होइन र? जसरी श्वास सबैलाई चाहिन्छ, बुद्ध शिक्षा पनि त्यसरी नै चाहिन्छ। यो लोकको मनुष्यहरूलाई मात्रै होइन भने तपाईँको त्रिलोकका सारा अमनुष्य देवताहरू सबैलाई पनि चाहिन्छ। त्यसैले तपाईँले यो बुद्ध जयन्ती नजिकै छ, तपाईँ पनि त्यो शिक्षा लिने मार्गमा हिँड्नुहोस्, दानशील भावनादि कुशल कर्म गर्नुहोस्, आफ्ना परिवार आफ्ना सन्तानहरूलाई पनि त्यो शिक्षामा पाइला टेकाउनुहोस्। तपाईँले साँच्चैकै आफ्नो परिवारलाई चाहिँ सही रूपमा चाहिँ प्रेम गरेको, सही रूपमा सुरक्षा दिएको, आरक्षा दिएको ठहरिन्छ, आफ्नो कर्तव्य पालन गरेको ठहरिन्छ। आफ्ना सन्तान परिवारहरूलाई चाहिँ बुद्ध शिक्षा तपाईँले दिन सक्नुभयो भने तपाईँले साँच्चैकै यो संसारकै अनर्घ रत्न दिनुभयो। तपाईँले त्रिरत्नलाई आफ्नो जान परिवारलाई दिन सक्नु भनेको अनर्घ रत्न दिएको जस्तो हो कि। त्यस्तै तपाईँले चाहिँ बुद्ध शिक्षालाई महत्त्व दिएर अगाडि बढ्नु पर्यो उपासक उपासिकाहरू। बुद्ध जयन्ती अब पर्सि छ नि त, आउनुहोस् तपाईँहरू चाहिँ आउनुहुन्छ भने सिद्धिमङ्गल बुद्ध विहारमा स्वागत छ। सकिँदैन भने तपाईँले नजिकैको विहारमा गएर भए पनि बुद्ध जयन्ती धुमधामले मनाउनुहोस् तपाईँ, होइन? त्यही बाजा गाजा नाच गान गरेर मात्रै होइन, तपाईँको बुद्धको शिक्षालाई अनुसरण गरेर मनाउनुहोस्। त्यसै सन्दर्भमा हाम्रो सिद्धिमङ्गल बुद्ध विहारमा त्रिदिवसीय कार्यक्रम राखेका छौँ। बिहिबार नै हामीले चाहिँ प्रव्रज्या कार्यक्रम गर्छौँ, भोलि प्रव्रज्या कार्यक्रम गर्छौँ। तपाईँहरू गुरुमा बन्ने, ऋषिनी बन्ने होइन, म त सामनेर बन्छु भने पनि हुन्छ। आउनुहोस्, तपाईँहरूलाई स्वागत छ भोलिको कार्यक्रममा। र पर्सि त बुद्ध जयन्ती भइहाल्यो। यो 10 वर्षमा एकचोटि दशक मनाएर अलिकति विशेष मनाउनु पर्छ, विशेष मनाइन्छ पनि होइन। हामी म्यानमारमा त्यसरी मनाइन्छ, अब ठाउँ अनुसार पनि फरक हुनसक्छ। तर 12 वर्षको मेला भने जस्तो गरेर बुद्ध शासनमा पनि दशक दशक मनाउँछ कि तपाईँको। जस्तै दश पारमिता भने 10को धेरै अर्थ छ नि त तपाईँको, होइन। त्यसैले चाहिँ 10 वर्षमा एकचोटि विशेष रूपमा मनाउनु पर्छ। अरू बेलामा त बुद्ध जयन्ती मनाइन्छ, तर 10 वर्षको एकचोटि चाहिँ विशेष रूपमा दशक भनेर मनाउनु पर्छ। यसपालि हाम्रो श्री सिद्धिमङ्गल बुद्ध विहारमा पनि हामीले विशेष बुद्ध जयन्ती मनाउन गइरहेका छौँ, होइन। तपाईँको चाहिँ हाम्रो त्रिबोधि जुम ग्रुपबाट चाहिँ यो बुद्ध जयन्तीको रूपमा हामीले यो सिद्धार्थ कुमार, होइन, बुद्ध भगवान, बोधि ज्ञान लाभ गर्नुभएको बुद्ध भगवान र तपाईँको महापरिनिर्वाण भएको निर्वाण मूर्ति, तिनैवटा ती त्रिसंयोग दिवस हो नि त यो बुद्ध जयन्ती भनेको त, होइन। यो वैशाख पूर्णिमा भनेको त जन्म, बोधि ज्ञान लाभ र महापरिनिर्वाण भनेर तिनवटै संयोजन जोडेको पूर्णिमा हो नि त वैशाख पूर्णिमा भनेको। यो पूर्णिमा भनेको असाध्यै विशेष हो। यो विशेष पूर्णिमामा हामीले यसपालि विशेष जात्रा गर्छौँ। ठुलो प्रतिमालाई चाहिँ गाडामा राखेर तपाईँको गुराएर बाजा साजा बजाएर मान्छेहरूको लाम लगाएर, होइन, भगवान बुद्धको गुणानुस्मरण गर्दै हामी चाहिँ अगाडि बढ्छौँ। यसपालि नगर परिक्रमा गर्छौँ। मलाई त यस नेपालभरि नै त्यसरी चाहिँ नगर परिक्रमा गर्न मन थियो, होइन। तपाईँको चाहिँ अब सकिरहेको छैन, व्यवस्थापन त चाहियो। त्यसरी भगवान बुद्ध जन्मिनु भएको लुम्बिनीको हिसाबले, बुद्ध गया बुद्ध ज्ञान लाभको हिसाबले, कुशीनगर महापरिनिर्वाण भएको हिसाबले तिनैवटा प्रतिमाहरूलाई हामी गाडामा राखेर यसपालि चाहिँ जात्रा गर्छौँ कि अलिकति विशेष दशक मनाएको 10 वर्षमा एकचोटि, अब अर्को 10 वर्षमा त्यसरी फेरि अर्कै अर्कै विशेष कार्यक्रमहरू राखेर मनाइन्छ। यसपालि त धेरै ठाउँमा त्यसरी कार्यक्रमहरू गरेर मनाइएको छ, राम्रै छ, त्यो मनाउनु पनि पर्छ। र बुद्ध जयन्तीको भोलिपल्ट त हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र फरेपिङमा एक दिवसीय ध्यान शिविर पनि छ। बुद्ध जयन्तीकै उपलक्ष्यमा गरेको हामीले 108 जना योगीहरूलाई समावेश गरेर ध्यान राख्ने हो। तपाईँहरूले पनि नाम त टिपाउनु भयो होला, 108 जना नागिसक्यो जस्तो, के गर्ने अब त मिलाएर 108 जना पुर्याएर, होइन, 108 जना त हाम्रो त पुगिहाल्छ, तपाईँ अघि पुगिसक्यो, अब त नाम पनि पढाउनु भएन। त्यस्तै तपाईँको चाहिँ अब कोही नआयो भने त्यस्तै परेर, होइन, विशेष कारणवश भएन भने सिट चाहिँ होला, नत्र त छैन, पुगिसक्यो। त यो पहिलो एक दिवसीय शिविर हामीले 108 जनाको व्यवस्थापन गरेका छौँ। तपाईँहरू नाम टिपाउनुहरूलाई त धेरै धेरै साधुवाद छ। बुद्ध जयन्तीको उपलक्ष्यमा एउटा ध्यान शिविर चाहिँ गर्नुपर्ने रहेछ, ध्यान शिविर चाहिँ गर्नुपर्ने रहेछ। हामीले गऱ्यौँ, ध्यान केन्द्रले गऱ्यौँ, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र, हाम्रै ध्यान केन्द्र, राम्रै ध्यान केन्द्र होइन, हाम्रै सबैको ध्यान केन्द्र हो नि त त्यो त। त्यसैले त्यसको लागि त हामी 7 बजे गाडी गुड्छ है तपाईँको चाहिँ लगनखेलमा। अब तपाईँको चाहिँ यो वीर हस्पिटलको अगाडि गाडी रोकिने व्यवस्था हुने रहेछ, त्यहाँ रोकिन्छ, त्यहाँ त दुईटै गाडी चाहिन्छ। अलिकति तपाईँको चाहिँ दुई चारजनालाई ठाउँ मिलाएर पनि आउनुपर्ने हुनसक्छ, त्यसैले अलिकति चाँडै तपाईँको गाडीमा आउनुहोस् है। दुईवटा गाडीमा अलिकति यसपालि चाहिँ अलिकति बढी भराउ छ है, त्यसैले तपाईँहरू अगाडि गएर चाहिँ ठाउँ साउँ लिएर बसिराख्नुहोस्, तपाईँ सजिलो हुन्छ। अब होइन तपाईँको चाहिँ कोही कोही उपासक वा ढिला आयो भने आफूभन्दा ज्येष्ठहरूलाई चाहिँ अलिकति मान सम्मान गरेर राख्नु होला।
होइन, म अगाडि नै आएँ, अब बुढी नै आओस्, बुढा नै आओस्, अशक्त नै आओस्, के के आओस्, मलाई के भनेर त बस्नु भएन नि। मानवता भनेको त जहाँ पनि देखाउनु पर्छ नि त। के छ र तपाईँको चाहिँ त्यहाँबाट तपाईँको भर्पिङसम्म उठेरै आउनु पऱ्यो भने के गाह्रो पऱ्यो? पुण्य लाग्छ तपाईँले, कसैलाई ठाउँ दिनुभएको छ तपाईँले भनेपछि तपाईँलाई पुण्य लाग्दैन? इन्द्र महाराज बन्नको निमित्त त्यसरी ठाउँ दिएर आउनुपर्छ, धेरै ठुलो आनिसंस हुन्छ नि त। अनि तपाईँको चाहिँ यो वीर अस्पताल हस्पिटलको अगाडि दुईटा गाडी हुन्छ, तपाईँहरू चाँडै आउनुहोला होइन। अब त्यसको लागि चाहिँ तपाईँहरूले अलिकति समय चाहिँ मिलाउनुहोस् है, फेरि छुट्ला, छुट्यो भने त छुट्यो, छुट्यो छुट्यो भने हाम्रो दोष छैन है। हामीले त 7 बजे त गाडी नै गुड्छ भनेपछि तपाईँ त 6:30मा 6:45 भरमा त आउनै पऱ्यो नि तपाईँ। त्यसरी आएन भने त होइन अलिकति 5-10 मिनटको कुरा न हो भनेर भन्न पाइँदैन है। छुट्यो भने छुट्यो, नरिसाउनु होला। दक्षिणकालीको गाडीमा आउने, त्यहाँ डोल्लु गेटमा झर्ने, त्यहाँबाट 5 मिनट लेफ्ट राइट गर्ने अनि आउने। गाडीमा आउनुभयो भने त बिहार समय पुगिहाल्छ। त्यस्तरी तपाईँले मिलाउनु पर्छ है उपासक उपासिकाहरू। ए 5-10 मिनट नै कुरेन, तपाईँलाई 5-10 मिनट कुर्दै गर्दाखेरि त्यत्रो अगाडिदेखि आउने मान्छेहरूले कति धेरै कुर्नु पर्ला त होइन। त्यस्तै पऱ्यो भने मेरो कारणले अरूलाई बाधा अडचन नहोस् होइन। त्यसैले तपाईँ आफैले त्यो बुझेर तपाईँहरू आउनुहोस् है। पाटनमा पनि छ बटुक भैरव अगाडि एउटा गाडी, एउटा सिद्धिमङ्गल बुझारमा पनि एउटा गाडी छ। सेवा गर्नेहरू पनि चाहिन्छ, सेवा गर्नेहरू ध्यान शिविर राख्दाखेरि सेवा गर्नेहरू पनि चाहिन्छ, के गर्ने, त्यसको लागि त व्यवस्थापन भइरहेको त छ है। हामीले हल पनि राम्रो पारिसकेका छौँ, तपाईँको चाहिँ अलिकति व्यवस्थित पारिसकेका छौँ। तपाईँहरूले देख्नुहुन्छ, त्यहाँ जानुभयो भने चाहिँ राम्रै हुन्छ। ध्यान शिविर पहिलो शिविर अलिकति मिलाएर बुद्ध जयन्तीको उपलक्ष्यमा हामीले गरेका छौँ। सबै सहभागी हुने सबै समयमै उपस्थित भएर सहयोग गरिदिनु हुन अनुरोध पनि गर्न चाहेँ। आजसम्ममा तपाईँहरूलाई चाहिँ गाडीको पनि नम्बर पनि दिउँला। शनिबार भएपछि आज बुधबार भयो होइन, बिहिबारसम्ममा त तपाईँहरूलाई त्यो गाडीको नम्बर, ड्राइभरको नम्बर र समय पनि ट्याक्कै मिलाएर तपाईँहरूलाई चाहिँ त्यो जानकारी गरौँला है। समयमा आइदिनु पर्ला है त उपासक उपासिका। ल त आज 9 पनि बजिसकेको छ है, भन्टेको पनि अलिकति बुद्ध जयन्तीकोमा यसो यसो कामकाजहरू पनि छ। भोलि पनि हामी केही कुराहरू बुद्धको बारेमा केही कुराहरू हामी चर्चा गर्दै गरौँला। आजको लागि चाहिँ यति नै है त उपासक उपासिका। तपाईँहरू पनि आजकल त अलिकति व्यस्तै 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 हो कि जस्तो पनि लाग्छ। त आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यको मासी भन्दै लगाएर सबै गुरुवर स्याडो उपट्यापिङ लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सकल प्राणी तपाईँ हामी सबैका विजय ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्य भन्न चाहन्छु। भवतु सर्व मङ्गलं। र केही उपासक उपासिकाहरू मैले हिजो साधु अनुमोदन गर्न पनि छुटिएको छ उपासक उपासिकाहरू है। मैले चाहिँ हिजो यहाँ एकजना उपासकको यहाँ 15 गते ठ्याक्कै छुट्यो है। त्यसैले उहाँलाई मैले हिजो आज देशनामा चाहिँ अनुमोदन गरिदिन्छु भनेर चाहिँ मैले उहाँलाई वचन पनि दिइसकेको छ है त। एकजना हाम्रो श्रद्धालु उपासक हुनुहुन्छ हरि कार्की। उहाँ हरि कार्की उपासिका पनि हाम्रो धर्मदेशनाहरू सुन्दै आउनुभएको छ, श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ होइन। उहाँले बेला बखतमा चाहिँ आफ्नो कार्यक्रमको लागि उहाँले साथ सहयोग गर्दै आउने क्रममा यो हिजोको तपाईँको चाहिँ वैशाख 15 गते, वैशाख 15 गते चाहिँ खासमा उहाँको जन्मदिन रहेछ हरि कार्कीको। हिजो ठ्याक्कै छुटेको रहेछ, आज मैले अनुमोदन गरिहालेँ। हुन त मैले पाठ गरिदिएको छु होइन उहाँको जन्मदिनको उपलक्ष्यमा, तर आज मैले सम्झेर उहाँको चाहिँ अनुमोदन गरिहालौँ। हरि कार्की उपासकको 15 गते वैशाख 15 गतेको दिनसँग उहाँको चाहिँ जन्मदिनको उपलक्ष्यमा उहाँले चाहिँ पुण्य धर्म सम्पादन गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। भोजन दान, परित्राण पाठ र पुण्यानुमोदन होइन गरेर उहाँले चाहिँ कुशल पुण्य सम्पादनको लागि भनेर रु 10,000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको थियो हरि कार्की उपासिका उपासकको जन्मदिनको उपलक्ष्यमा हैन। आफ्नो जन्मदिनको उपलक्ष्यमा दान पुण्य, शील पुण्य, भावना पुण्य, यसरी पुण्य धर्महरू सम्पादन गर्नु असाध्यै मङ्गलदायक हुन्छ उपासक उपासिकाहरू है। अनि हरि कार्की उपासिका उपासक उहाँको जन्मदिनमा, हरेक जन्मदिनमा उहाँले यसरी चाहिँ श्रद्धा दान व्यक्त गर्दै उहाँको पुण्य गर्ने उहाँको संस्कार पनि रहेछ। र उहाँले चाहिँ अब भन्तेलाई चाहिँ भोजन दान पनि छ, जलपान भोजन हैन, जलपान पनि दान गर्ने, भोजन पनि दान गर्ने हैन। त्यस्तै चाहिँ तपाईँको जन्मदिनको उपलक्ष्यमा भगवान बुद्धका सत्य वचन परित्राण पाठ पनि गर्ने र यो पुण्य चाहिँ सकल प्राणीहरूको लागि पुण्य अनुमोदन पनि गर्ने जस्ता श्रद्धा व्यक्त गर्दै उहाँले रु 10,000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। हरि कार्की बुद्ध नगर काठमाडौँ भनेर उहाँले लेख्नुहुन्छ। यो पुण्यको आनुभावले जन्मदिन पर्नुहुने हरि कार्की उपासकलाई निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, मङ्गल कल्याण हित होस्, मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त यो पुण्य आधार भरोसा होस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु है त। त्यस्तै गरी उपासक उपासिकाहरू अरू उपासक उपासिकाहरूले पनि यहाँ श्रद्धा दान व्यक्त गर्नुभएको केही छुटपुट भएको भयो भन्तेलाई चाहिँ खबर गर्नु होला है। आजकल यो के भन्छ ध्यान शिविरको लागि पनि धेरै मेसेजहरू आउने हुनाले चाहिँ यो मेसेन्जरमा तलमाथि परिरहेको हुन्छ। तपाईँहरूको केही छुटपुट भएको भए पनि भन्तेलाई अवश्य पनि भन्नुहोला है त। उपासक उपासिका तपाईँहरूको लागि धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। मङ्गल छ, कल्याण होस्, सबैको हित होस् भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ है त। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद। ए के हो?